तिमीलाई एकदम भाइ, ओ भाइ,
सम्मान स्वरूप ताली लगाऊ सबैले। लु
तिमीलाई एकदम सम्मान छ। तिमी बुद्धिमान, तिमीले यो मेरो माटोलाई अरब जस्तो लागेर एकदम यहाँनिर तिमीले आफ्नो व्यवसाय चलाउँदैछौ एकदम।
लगाउ लगाऊ।
लगाऊ लगाऊ। आज खसीको टाउको खाँदैछ केटाहरूले। यता कुकले चाहिँ खाएन रहेछ, दिदीले खान्छ। दिदी कस्तो भएछ मासु? आमा खाँदैन खसी।
खाँदैन, कुकुर पनि खाँदैन।
कास अब खसीको कास खाने मान्छे आउँदैछ है। टाउको कस्तो भयो त खसीको?
आमा, एकदम सुपर, टाउको जस्तै टाउको भएछ।
कसले पकाएको?
उहाँ कुक सरले, सिमन सरले
सिमनले। के भन्नु चाहनुहुन्छ यो विषयमा?
एकदमै अघि नै मैले धन्यवाद दिइसकेको, एकदम सुपर कुकिङ,
अच्छा, सुपर कुकिङ। जिब्रो पनि भेटाएको थियो,
एकदम एकदम।
तर जिब्रोको छालै नखुर्की पकाइदिएछ नि त।
जिब्रो नखाएर पकाइछ अरे।
मैले पनि एउटा भेटेर केलाउँदा चाहिँ छाला
मलाई पनि अप्ठ्यारो त लाग्यो, तिमीले यस्तो नहुनु पर्ने रहेछ।
के हो भन्दै खायो होला।
एकदम एकदम।
टाउकोमा
यहाँ हेर्नु, मैले केलाएको छाला जति उसलाई दिएँ मैले खाऊ भनेर।
खोइ त साला।
त्यत्रो भनेको अघि मैले भाइ सरसफाइ गर अन्त पकाउला भनेको त त्यतिकै पो हिर्काइदिएछ मोरल त। पिस मात्रै
जानेन जानेन,
जिब्रो डल्लै थियो,
त्यो त पोलेर उयो गर्नुपर्छ होइन?
पानीमा पनि हुन्छ पोलेर पनि हुन्छ नि।
पानीमा पनि हुन्छ, पोलेर पनि हुन्छ, अलिक तताउनु मात्रै त हो त्यसलाई, तताएर चाहिँ त्यो निस्क्यो।
प्यालाकै रहेछ भनेर पकाएको अरे अझै।
यो मोरलले त धुए जस्तो पनि लागेन है मलाई मासु।
दुध त दुहेरै ल्याएको। त्यो त कता गयो?
त्यति साह्रो त छैन घाँटी नाला।
किन किन ज्यादा रसिलो भयो भनेको त कुरा त अर्को पो आयो त।
ए के भयो? चिलाउनुको बल्झेछ।
मैले त छाला पेल्छ नि उसलाई दिएँ,
के भयो, मलाई छाला पिल्साकै भाइ आउनु त। अघि फर्स्टमा खाने मजाले खायो।
तपाईँहरूको छालैसित खायो।
मजाले बजाएको नि
एउटा भेटेको थिएँ मैले,
त्यतिकै हिर्काइदियो।
त्यो अब के गर्नु, अब होला भने हिर्काइदियो।
खसीको
के चाहिँ हो जस्तो त लाग्यो मलाई यो।
चाम्रो थियो, चाम्रो थियो।
हजुर, चाम्रो त थिएन कि, औँलै
कमुलो थियो, खसीको कमुलै हुन्छ,
कडा कडा।
हो।
तर छालैसँग रहेछ नि त मोहर।
यसको पनि गाउँ बल्झेछ।
झन् त्यत्रो मैले भाइ मजाले साफसफाइ गरेर पकाउला भनिराखेको त हो, पिस मात्रै गरेछ नि।
उसलाई आएन
यो विषयमा चाहिँ के भनिदिने मान्छे?
अब जानेन के भन्नु है।
बिचरा, उसलाई खसीको ख पनि थाहा रहेन रहेछ।
उस दिन लगी क्या खानु पनि छोड्यो फेरि।
अब नखाने पनि ऊ खसीदेखि टाढै रहेछ, त्यसले गर्दाखेरि चाहिँ अब माफै पायो भनौँ न,
नखाने बाहुनलाई के गर्नु है?
के गर्नु अब, अन्त माफै छ, ठिकै छ।
ल यहाँ एउटा कुरा चाहिँ मैले अघि उहाँलाई भनेको कुरो तपाईँहरूकै अगाडि राख्नु पर्दा चाहिँ हामीलाई चाहिएको छ अब रिठा।
अब
उहाँलाई चाहिँ रिठा चाहियो, रिठाको बनाउनु भनेको मैले क्या। रिठा तपाईँहरूकोतिर छ भने पनि रिठा चाहिँ पठाइदिनु पऱ्यो हामीलाई, हामी मिलाएर के कसो दिनेछौँ।
यो राम्रो छ साबुनहरू, एलोभेरा एलमको दामी हुन्छ नि।
यो दामी हुन्छ।
अब रिठाको साबुन बनाउनु पऱ्यो। अनि यहाँ हाम्रो दाजु चाहिँ दार्जिलिङमा बेच्नुहुन्छ अरे डेली ढाकीमा बोकेर। तपाईँहरू कतिजनाले उहाँको भिडियो हेर्नुभएको होला। अनि कतिको बिक्री हुँदैछ?
दार्जिलिङमा चाहिँ अहिले राम्रै बिक्री हुन्छ हाम्रो, दिनको झन् 100 पिसहरू जस्तो जान्छ साबुनहरू।
तपाईँको रोजगारी बस्छ साबुनबाटै?
हजुर, मजाले रोजगारी बस्छ। हजुर हजुर, साबुनबाटै रोजगारीहरू बस्छ।
राम्रो है, एकदम राम्रो।
पनि म अब टी गार्डनको काम गर्दै थिएँ होइन, टी गार्डनमा हिँड्दै थिएँ, अलिक पोसाएन हामीलाई, त्यहाँनिर कम्ती रहेछ।
कहाँ हो घर?
हामी यता धजे नै हो, एउटै एरिया हामी दुईजनाको।
अच्छा अच्छा अच्छा,
उहाँले बनाउनुहुन्छ, म बेच्छु, डेली बेच्छु।
घरबाटै जान्छ?
हजुर, घरबाट धाउँछु।
दार्जिलिङ गयो, दिनभरि साबुन बेच्यो,
हजुर, बेच्छु, त्यहाँबाट चाहिँ बेलुका घर फर्किन्छु बेचेर चाहिँ।
भाडासाडा तिरेर पनि पोसाउँछ।
हजुर, भाडा चाहिँ उहाँले दिनुहुन्छ,
भाडा चाहिँ मै दिन्छु डेली।
ए
भाडा उहाँले दिनुहुन्छ, त्यसले गर्दा चाहिँ पोसाउँछ। बेच्छु साबुन मजाले बिक्री हुन्छ। र हाम्रै दाजुभाइले गरेको भनेर पनि एउटा कतिजना मान्छेहरूले चाहिँ अब मलाई भन्छ, एउटा प्रोत्साहन दिन्छ, राम्रै इन्करेज गर्छ। आफ्नो दाजुभाइको हामीले राखिदिनुपर्छ। कतिजनाको हामीले भैया मरिसकेको मात्रै किन्नु, आफ्नो दाजुभाइहरूले पनि यसरी बेच्दै ल्याएको कुरा चाहिँ हामीले राखिदिनुपर्छ भनेर मान्छेहरूले प्रोत्साहन पनि दिन्छ।
हेर्नुहोस्, एउटा कुरा गर्छु म चाहिँ, म मेरो एउटा अनुभव सेयर गर्छु।
सबै निकालेर खिड्कीबाट छिराइदिनु।
जबसम्म तपाईँले कुछ गर्दैन तबसम्म सपोर्ट कसैको हुँदैन। हेर्नुहोस्, अब अहिले भाइ बहिनीले सपोर्ट गरेन भन्छ, पहिला आफू सुरु गरेर देखाउ न त, त्यहाँदेखि उता त सपोर्ट गर्छै गर्छ। किनभने दोकान खोल्नुभन्दा अगाडि कस्टमर आउला भनेर सोच्यो भने त कहाँ आउँछ त? तर दोकान खोलेपछि त आउँछ नि त हौ, हो कि होइन?
म त निकै गएको उसले सोचिरहेको छ 1.5 लाख।
त्यही हो। त्यसले गर्दा गर्नुपर्छ, सपोर्ट नगर्ने होइन, यहाँ गर्छ। किन यहाँ मेरोमा तपाईँले देख्नुहुन्छ त दिनरातको भिड पहिला, तर यहाँ केही पनि थिएन। किन केही नहुँदा त कसरी आउने मान्छे? गरेपछि पो आउने हो त। तपाईँले बनाउनु भयो तब पो बिक्री हुँदैछ त। पहिल्यै चल्ला भन्ने खालको सोचेर चाहिँ हुँदैन कहिले पनि हो। अब पहिल्यै मलाई अस्ति यहाँ एक दुईजनाले मलाई हामीलाई पनि सपोर्ट गरिदिनु पर्छ। अब के सपोर्ट गर्नु भनेको अब बनाउँछु भने बनाउन त पहिला होमस्टे बनाउँछौ कि के बनाउँछौ कि गर, त्यहाँबाट पो आएर हामी भिडियो सिडियो गरेर सपोर्ट गर्ने हो त, होइन? ल गर्नुहोस्। अनि विशेष रिठ्ठा चाहिँ पठाइदिनु पऱ्यो साथीहरू, यो भिडियो सेयर गरेर रिठ्ठा कहाँ पाउँछ त्यहाँसम्म पुऱ्याइदिनु पऱ्यो। ल रिठ्ठा किन्ने हो, अब रिठ्ठाले भाउ पायो, रिठ्ठाले भाउ पायो।
होइन साँच्ची त रिठ्ठाको राम्रो हुन्छ।
होइन, उहिले आखिम हेमेले त रिठ्ठाले नुहाएर बसेको हो नि त। लु रिठ्ठा हामीलाई चाहियो। के छ आज भनिदिनु पर्ने?
सेभ गर्नु हुँदो रहेछ नि हौ।
खोइ
आज हामी है धेरै दिनको बादमा रोब्रोकोमा आइपुग्यौँ होइन, एकदमै खुसी लाग्यो। उहाँको जो यहाँको अब एकदम नेचुरली देख्दा चाहिँ मन पर्यो र इन्जोय पनि गऱ्यौँ है। र यहाँ अरू गेस्टहरू पनि आउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। कतै हामीले डिस्टर्ब गऱ्यौँ भने है I'm extremely sorry है। अनि अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ होइन।
क्षमा चाहन्छु म।
र रोब्रोकोबाट पनि अब हामी बिजनबाट आएको छौँ, दुई शब्द सुनिदिउँ न।
अब मलाई त म धन्यवादै दिन चाहन्छु तपाईँहरूलाई आउनुभयो भेटघाट गर्नुको लागि होइन। हिजो पनि धेरैजना आउनुभएको थियो। हिजो चाहिँ बिहाले गर्दा अलिकति म निकै टाढै गएकोले गर्दा चाहिँ भेट भएन। उहाँहरू बिचरा टाढोबाट आउनेहरूले नभेट्दा मलाई पनि दुःख लाग्छ नि त, टाढोबाट आएको मान्छेले भेट्नु नपाउँदा। म चाहिँ विशेष उहाँहरूलाई चाहिँ म सरी भन्न चाहन्छु र अरू बेला चाहिँ यसो फोन गरेर आएको अझै बेस्ट हो है। र तपाईँलाई सेफ जर्नी पनि भन्न चाहन्छु। ल ल हस् हस् हुन्छ सर,
हुन्छ,
Thank you.
ल भेट्दै गरौँ एकदम एकदम।
ल भेट्दै गरौँ।
र उहाँहरूले गीत गाएको इन्जोय गरेको मैले हाम्रो अर्को पेजमा हालेको छु, त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ। हाम्रो गोर्खा सांस्कृतिक घर भनेर एउटा पेज छ, त्यसबाट पनि हेर्नुहोस् होला। र हाम्रो यहाँ मल्लीको दिदीले दररोज दिइरहेछ गाना चाहिँ,
दह्रो त्यस्तो पनि छैन है।
एकदमै एकदमै सरी है तपाईँको, होइन उहाँले एकदम दामी गाउनु हुँदै थियो होइन, तर हामीले सानो ब्लग बनाउनु लागेको चाहिँ हामीले चाहिँ के गर्नु भने उहाँको
उहाँले कस्तो गायो?
होइन, त्यस्तो गर्नु पर्दैन नि, केही छैन।
गीतलाई चाहिँ हामीले स्टप गरिदिउँ होइन, स्टप गरिदिउँ। त्यसमा एकदमै हाम्रो अन्तरिक हृदयबाट नै
होइन रिसाउँदैन रिसाउँदैन।
होइन, यिनीहरू त्यस्तो गाने छ।
सरी दिदीहरू है, नमस्कार, सरी होइन, हजुर सरी होइन, सरी तपाईँलाई मैले तपाईँको फोन बन्द
तपाईँहरू अघिदेखि आएर बस्नु भएको होइन, हामी त अघि भर्खर आएको हो।
खोइ हाम्रो नेपालको पाहुना चाहिँ
गरिदिनु भने, किनकि हाम्रो रोब्रोसँग एउटा सानो ब्लग बनाउनु चाहिँ हाम्रो ठुलो इच्छा थियो।
तपाईँहरू त बिहानै आउनु भएको थियो होला नि त है।
बिहान भन्दा पनि तपाईँहरूभन्दा बिफोर हामी ह्याङओभर हेगो आएको थियौँ हामी होइन।
खोइ हाम्रो पाहुना बोलाउनु, पाहुना बोलाउनु नि पाहुना।
र तपाईँहरूले इन्जोय गर्नुहोस् है।
ऊ आउनुहुँदैछ।
अब हामी गएको र सरी दिदी, एकदमै सरी है।
अब तपाईँहरू जति किन मलाई सरी भन्नुपर्छ?
आउनुहोस् होइन, रोब्रोकोमा आउनुहोस् होइन।
हजुर, म त आज यहाँ फर्स्ट टाइम आएको।
यहाँनिर एकदमै अब फेसिलिटी एकदमै राम्रो छ होइन। अब
उहाँ चाहिँ नेपालबाट हो।
हजुर,
दादा पनि एकदमै एकदम फ्यामिली हुनुहुन्छ हो, फ्यामिली हुनुहुन्छ
उहाँबाट चाहिँ
नमस्कार, के थरी हुनुहुन्छ?
उहाँले, अब
लिम्बू सेवारो सेवारो।
सेवारो है।
फ्यामिली हुनुहुन्छ। तपाईँहरू आउनुहोस्, इन्जोय गर्नुहोस् होइन।
नेपाल कुन जग्गा?
हामी पनि आउँछौँ फेरि दोबारा हामी भेट्ने।
बिर्तामोड। तपाईँहरू कहाँदेखि आउनुभएको?
हामी बिजनबारीबाट।
ए बिजनबारी।
हजुर,
बिजनबारी
बिजनबारी तपाईँको दार्जिलिङबाट त झर्नुपर्छ।
होइन, त्यो टाढाबाट आउनुभएको होइन, बिर्तामोड छ।
हजुर, उहाँको भिडियो मात्रै हामीले हेर्दै थियौँ कि, तर हामीले चाहिँ एकपल्ट गएर त्यहाँ जाउँ न हो, त्यहाँ अब ह्याकुला चाहिँ फेमस हो फेरि हो।
हामीले पनि लिम्बू हो।
यहाँ हाम्रो रोप्रोको चाहिँ ह्याकुला चाहिँ एकदमै तर त्यो चाहिँ हामीले खायौँ न, हामीले तोङमा खायौँ होइन, तोङमा खायौँ।
प्याङ इलाम।
अनि अरू
अन्त यो लास्ट गीतमा एकताल डान्स गर्नु गएको भए राम्रो हुन्थेन?
ओ त्यसो गर्दा पनि हुन्छ त।
लु त्यसमा एग्री, म चाहिँ एग्री छु।
अहिले के टाइम छ त तपाईँहरूको गाडीहरूलाई?
लु लु तपाईँले गाउनुहोस्, म नाचिदिने हो।
लु
ल हाम्रो नेपालको पाहुना पनि
लु
आकाशैमा चिल्लो
आउनु भएको छ है।
लु लु ए म
खोइ कता गयो सुदीप?
हिजो धेरै टाढोबाट भेट्नु आउनु भएको रहेछ।
दिदीको गानामा चाहिँ नाचेर जानु पर्ने
म बिहामा जानु
नाचेरै जानु
लु
परेकोले गर्दा भेट्नु पाएन, त्यसको लागि क्षमा चाहन्छु। अबदेखि म बिहामा पनि जान्दिनँ, सिधा छ पुरा।
रिपिट रिपिट।
लु त बाजेन्द्र
लु लु
अबदेखि म बिहातिर जाँदिनँ।
सुदीप पासपोर्ट चलाउँदै
यहाँ मलाई भेट्नु आउनेले नभेट्दो रहेछ बिचरा। शिलोङबाट हिजो आएको थियो अरे, शिलोङबाट आउने मान्छेले भेट्नु नपाउँदा एकदम मलाई रिस उठेको छ।
दिदी गानामा नाचेर जाने हो, दिदी गानामा नाचेर जानु पर्ने।
अबदेखि म जाँदिनँ, बिहातिर जाँदिनँ,
बजाउँदा बजाउँदै उयो एकछिन भ्लग बनाउनु।
होइन, हामीले माफी माग्यौँ ल,
किनभने डर्रो डल्लो परेछ त।
ठिकै छ, ठिकै।
एकदमै माफी माग्यौँ हामीले।
यो चाहिँ मेरो सिङ है साथीहरू।
डान्स गरेर जानुहोस् न। तिमीहरू हाम्रो मल्लीबाट आएकोहरू पो नाच्नु पर्यो नि अन्त।
हाम्रो यहाँ के आयो, के हो यो सानोतिनो चल्ता फिर्ता दोकान कहाँबाट आयो? कालेबुङको। चल्ता फिर्ता त दोकान छ त यार यहाँ त। अन्त कुन बाइक हो यो?
होन्डाको।
अरे हेर गरी खाँदो रहेछ यो केटाहरूले। दिमाग चाहिँ मधिसेले नै लाउने हो केटा। के हो तिम्रो नाम?
सादरुद्दिन। सादरुद्दिन।
सादरुद्दिन।
40।
कति वर्ष भयो यसमा बिजनेस गरेको भाइ?
2021देखि लगभग।
21बाट?
5 वर्ष भयो, 6 वर्ष।
त्योभन्दा अगाडि के गर्दै थियो?
अगाडि पनि बिजनेस गर्नु।
के को बिजनेस?
त्यति बेला चेप्ला।
चेप्लाको। यो बाइकमा गर्नुपर्छ भन्ने चाहिँ कसरी आयो आइडिया?
आइडिया भइहाल्यो।
सिलगढीमा देखेको कि?
सिलगढीमा
देखेरै गरेको? नाफा हुँदैछ?
अलिअलि चल्दा फिर्ता हुँदैछ अलिअलि।
रोज बस्छ हँ? तिमीलाई म भाइरलै बनाउँछु अब। मेरोमा कसरी याद पाएँ यहाँ आएको हुनु फेरि बाटो?
म त पहिला पनि आएको हो त।
मलाई चिन्छ?
कति खेप आइसक्यो।
को हो म?
दाजु।
100 रुपियाँको 3 प्याकेट।
तिनवटा। निकाल त।
100को चारवटा होला।
होइन, 60 रुपियाँमा देऊ न।
मिलाउ न अलिक रेट त अब।
पुरा दाम बढेको छ अहिले।
चारवटा देऊ न अन्त 100को।
यस्तो दिन्छ नि त यिनीहरूको जग्ती चाहिँ।
100को चारवटा देऊ न।
गिलास हो यो?
बियर खाने गिलास। चप्पलहरू चाहिन्थेन?
चप्पल त छ कि।
यो बियर गिलास चाहिँ कति रुपियाँ कार्टुन?
350।
कतिवटा छ?
6वटा हुन्छ।
गोटामा?
गोटामा त 50 रुपियाँ गोटा गरेर 300 रुपियाँ गरिदिनु। त्यो 300।
हो।
नदिनु। घटाएन नि त्यति।
250 रुपियाँ गरिदिनु ल।
महँगो छ बहुत।
त्यही त हो हेरेको त।
यहाँ हाम्रो यहाँ एक दुईजना भिडियो हेर्ने भुस्तिग्रेहरूले पनि हेर्दै गर, यहाँ यसरी पनि हुँदो रहेछ रोजगारी। भुस्तिग्रे भतुवाहरू साला रक्सी खायो हिँड्यो, कमेन्ट हानिदियो, काम भने पट गर्ने होइन। यहाँ हेर गरी खाइरहेको रहेछ त, हुँदो रहेछ त गरी खाँदा बाइकमै स्कुटीमै। साला भुस्तिग्रेहरू आमा बाउको होटलमा बस्यो, बडा अझै ठुल्ठुलो कुरा गर्छ। काम गर, सिक, कुछ सिक। रब्रोले पठाएको भिडियोबाट कुछ सिक्ने कुछ गर्ने हुँदो रहेछ त यसरी पनि व्यापार धन्दा गजबले। यो चप्पल कसरी जोडी छ भाइ? ओ यो चप्पल कसरी जोडी हो भाइ? ओहो यो कति जोडी?
100 रुपियाँ जोडी दादा।
यो डल्लैको हौ?
डल्लैको 600 रुपियाँ 6 जोडीको।
छ अस्तिको चप्ली।
500मा दिने?
अस्तिको चप्ली छ।
चप्पलमा त कम हुँदैन। फितावाला छ, राख्नुहोस्, राम्रो राम्रो चप्पल।
तिमी पनि अरू बा हिँड्दो रहेछ अन्त कसरी बिजनेस गर्छौ तिमीले? खै अब भाउजू कराउँदैछ एकछिन, अहिले लास्टमा मिलाउनु। ओ मोटामोटी कति हजारको माल छ यहाँ?
10,000।
10,000 छ, बेसी होला।
अहिले सक्यो नि सामान अहिले।
यो कति हो?
150 रुपियाँ।
चप्पल त कति रहेछ त्यो?
150 रुपियाँ, यिनीहरू मुनाफा छैन।
मिलाउन।
चप्पल कति अरे हो?
कुनै कुनै सामानहरू फिक्स प्राइस हो।
यो अलिक बेसी
4 प्याकेट छैन, अर्को पालि
निकाल्नै पर्छ तिमीले, निकाल्नै पर्छ यो।
यस्तो गिलासहरू।
कितना है इसका?
350।
नो नो सर नो।
इङ्ग्लिस दिन थालेछ त फेरि।
No sir no.
यहाँ एउटा त यहाँ राखिहाल्यो।
अब ल्यायो भने त राखिदिनै पऱ्यो नि। ओ केटा, यो स्कुटीमा पनि यस्तै बनाउ त, व्यापारमा निक्लिनुपर्छ हामी। कसो होला?
हुनु त हुन्छ है।
यो चाहिँ त नम्बर त W74 मात्रै छ त अन्त।
अन्त 14 14 4 खालि छ।
414 रहेछ, अर्को चाहिँ के हो यो? छैन त अन्त। ठेट अचम्मको स्कुटी रहेछ यो। ए यता पछाडि रहेछ नि त सोलिड। के चाहियो अरे? के चाहियो अरे?
जो मान्छे चाहिँ नुहाउँदैन उसलाई चाहियो हेर्नु।
चपिङ बोर्ड राख भाइ। कसो होला यो चपिङ बोर्ड?
निकाल्नु भने माथि छ कि तलको लागि निकाल्ने हो एउटा तलको लागि।
कस्तो छ? ताईहरू चाहिएको छ?
ताई छैन, ताईहरू छ जित्ना छ नभन ताई।
ताई राख्नुपर्छ एउटा ताई।
पर्दैन ताई, दुईवटा छ पर।
जुत्ता।
ताई चाहिँ म भोलि ल्याइदिनु आउँछु माथि
ब्याम्बो माम्सलाई सोधौँ। ब्याम्बो माम्स, ओ घोडामा कसो होला यो दोकान? ल साथीहरू होइन, मेरोमा धेरैजना आउनुहुन्छ यसरी सरसामान लिएर। हाम्रो नेपाली दाजुभाइहरू पनि आउँछ, भैया पार्टी पनि आउँछ। सबैलाई माया गर्ने, सबैकोबाट किनिदिने चाहिएको चिज होइन। अनि जति पनि स्ट्रगल गर्दैछ उनीहरूलाई चाहिँ अस्ति मैले माछा बलको पनि भिडियो हालेको थियो होइन। हार्डवर्क गर्ने मान्छेलाई हामीले माया गर्नुपर्छ। हामीलाई चाहिएको
गियर ग्लास सिलगढीबाट कसरी ल्याउँछ हामी?
त्यो हिसाबको हेरेको छुइनँ हौ मैले, त्यहाँबाट त सस्तै आउँछ हौ। हो अन्त हामीले माया गर्नुपर्छ उनीहरूलाई।
बेच्नु ल्याएको चिज हामीलाई जरुरतको चिज किनिदिनुपर्छ हामीले, होइन? र यसरी नै सबैले गरी खायो भने चाहिँ सक्छ गरी खानु भन्ने कुरो छ यहाँ। अनि अहिले हालैमा हाम्रो सिटोङको भाइ र बहिनीले पनि अस्ति भाँडाहरू ल्याएर आएको थियो, उहाँहरूले पनि अहिले फेसबुकमा भिडियोहरू हाल्दैछ भाँडाकुँडा बेच्दै गरेको। त्यो एकदम राम्रो हो, सबैले गरी खानुपर्छ। माम्स माम्स घरको सामान चप्पल जुत्ताहरू आएछ हौ बाइकमा।
2 दिन लाग्छ यसो हुनु चप्पल।
लु त्यसो भए होस् है, गरी खानु चाहिँ सक्नुपर्छ भन्ने खालको यो भिडियो तपाईँहरूलाई, होइन। अनि अस्ति नै मैले सिलगढीमा के भन्छ मटनको जुन सिलगढीमा सस्तोमा मिठो खानेकुरो रहेछ भनेर मैले भिडियो बनाएको थियो। त्यहाँ चाहिँ मलाई कमेन्ट एकजनाले लेखेको थियो, नेपालीको होटल प्रमोट गर्नु नि के अर्काको होटल। त्यस्तो होइन साथीहरू, कहिले पनि त्यो तपाईँको भनाइ गलतमा छ है। जसले गरी खान्छ एउटा मानवताको हिसाबले हामीले उहाँहरूको प्रमोट गर्नुपर्छ, होइन। गरी खानेलाई चाहिँ हामीले सपोर्ट दिनैपर्छ भन्ने मात्रै हो मेरो सोच। त्यो जुनसुकै जात होस्, जो जेसुकै होस्, तर गरी चाहिँ खाओस् इमान्दारीसँगले, चोरेन, ढाँटेन, लुटेन, गाँजा गोटी खाएर हिँडेन, होइन। हाम्रोहरू त सबै हिजो अस्तिसम्म राजनीति गरी हिँड्यो, अब अहिले पनि एकदम यता जाने उता जाने भइरहेछ, झन्डा पक्रिने भइरहेछ। तर यिनीहरू हेर म
हामी त काम बेङ्गलोर, उसलाई यही अरब छ, अरब हो यो उसलाई।
फेरि बेम्बो माम्स गनगनिनु थाल्यो। के हो खास, के भयो कुरा, किन गनगनेको?
कुरा के हो त, यो मूर्खको देशमा बुद्धिमानी जात आएर चाहिँ नमस्ते गर्नु आएको म
अच्छा अच्छा, उहाँलाई, हाम्रोलाई होइन,
उहाँलाई। हाम्रोलाई होइन, हाम्रो त अलिकति बढ्यो कि सिधै बेङ्गलोर ताक्छ
होइन। अहिले हाम्रोहरू त नेता हुँदैछ, फेरि
नेता, आमामा घरै पछि चुलै पछि खम्बै पछि नेता।
अहिले नेता हुँदैछ, गर्ने भयो अब।
अब गर्ने नै भयो, के चाहिँ गर्ने हो हुनु चाहिँ?
यस्तो हामी पनि यतैपट्टि लाग्नु पर्ला जस्तो मान्छे स्कुटीपट्टि।
यो काम यसलाई नगराएर हामी आफै गरेको भए हुन्थेन? हुन्थेन, हुन्थ्यो।
हुन्थ्यो नि हौ।
तर हामीलाई कुरी कुरी लाग्छ र हामी बेङ्गलोर ताक्छौँ अर्काको दरमान, अर्काको कान्छा हुनुको लागि।
तर उसलाई सम्मान दिनु पऱ्यो अब।
उसलाई त सम्मान दिनुभयो, जो त बुद्धिमान हो।
खदा ल्याएर आउँ, खदा एउटा माम्स मिस्त्री खदा ल्याइदिउँ, खदा खदा ल्याइदिउँ छिटो।
यही माटोमा उसलाई अरब अरब अरब, उसको लागि अरब हो यो माटो।
मिहिनेत गर्नु भनेको
ओ त्यो प्लास्टिक किन किनेको?
ऊ किन बेङ्गलोर गएन?
अन्त ऊ यहीँ छ, 5 वर्ष भयो अरे यसमा बेचेको।
अन्त 5 वर्षमा उसले के के बनाइसक्यो उसले भन्दैन हामीलाई, उसले के के बनाइसक्यो, के के गरिसक्यो सक्यो, तर धन्दामा छ।
कतिजना नानी छ साथी तिम्रो? एकैजना। हेर्नुहोस् माम्स, तपाईँ हामी यहीँ बस्यौँ, हामीलाई रेन्ट पनि पर्दैन, आफ्नै जग्गा जमिनमा काम गर्छौँ।
हजुर, एकदम एकदम एकदम
हामीले एउटा नानी हुर्काउनु हमी हमी पर्छ।
हजुर,
उहाँहरू नि, उहाँहरू कहाँ अब आएर अर्काकोमा रेन्टमा बसेर चेप्ला उठाएर यो सामान बेचेर 7जना हुर्काइसक्यो।
बसेर हो नि। अन्त पक्कै पक्कै अल्छे हामी हो, मूर्ख हो, एक नम्बरको मूर्ख हो।
अल्छी चाहिँ को रहेछ त?
अल्छे मात्रै होइन, हामी मूर्ख हो।
लु तिमीलाई सम्मान स्वरूप ताली लगाऊ सबैले।
लु तिमीलाई एकदम भाइ, ओ भाइ,
लु
तिमीलाई एकदम सम्मान छ। तिमी बुद्धिमान, तिमीले यो मेरो माटोलाई अरब जस्तो लागेर एकदम यहाँनिर तिमीले आफ्नो व्यवसाय चलाउँदैछौ, एकदम
लगाउ लगाउ, इज्जत पो
लगाऊ लगाऊ
ठुलो धन्यवाद छ, इज्जत हो त्यो, लगाऊ।
त, सम्मान दिएको तिमीलाई।
ल भाइ सम्मान दियो।
लगाऊ।
क्या बात है।
हाम्रोलाई चाहिँ खदा होइन, रक्सी मात्रै चाहिन्छ,
अप्पै
त्यो भए दामी।
रक्सी मासु
अहिले नेता हुँदैछ,
यो पनि देऊ न हौ एउटा।
सब नेता।
सब नेता फेरि के भयो के भयो, कहाँ छोइदियो छोइदियो अब फेरि।
चाइनिज हो? ए देऊ न हौ एउटा। यो
एउटा फोनमा टेबलहरू देखाइदियो नि, त्यो पनि फोनमा टेबल
खोइ फोनमा चाहिँ टेबल दिएको।
टेबल यता छ।
ओ यो फोनको डाटाहरू पो कलेक्सन गर्छ अरे भन्दैछ त।
त्यो कम्पनीमा दिन्छु।
कुनै मरा आतङ्कवादी नबनाऊ है फेरि लास्टमा मलाई नै फोनले यहाँबाट फोन लिएर गएर आमा गडबड त हुँदैन, नगर नि गडबड।
उठाउँछ फोन
त्यो फोनमा भित्र उयोहरू छैन,
मेमोरी
बिग्रिसक्यो त्यो।
मेमोरी कार्डहरू।
हेरेर दिनु राम्रो चेक गरेर।
यहाँले त्यो हेर्नुपर्छ, डल्लै खोल्नुपर्छ।
मेमोरी कार्ड हेर्नुहोस्।
यहाँले म छातछित बनाउँछु, त्यहाँबाट दिन्छु।
फुटाउँछु भन्दैछु नि।
ओ एकछिन है, मेमोरी हेरौँ न, मेमोरी एलसिडी चाहिँ निक्ल्यो, एलसिडी चाहिँ निक्ल्यो। हेर यहाँ चिजबिज हेर।
अब फिटकाएर पनि हुन्छ।
यो के हो, बिग्रेकै फोन त लगेको नि।
र पनि लगेर चाहिँ
क्यामेरा चाहिँ दिइराख न, सिसिटिभी हुन्छ होला हौ मलाई। ऊ रहेछ त अन्त। ए नहेरिदिन्छ अलि तिमीहरूले।
मम्मीको हो यो।
32 जिबी कस्तो काम गर्छ यार तिमीहरू।
मम्मीको यो।
तरिका हेर्नु नि फेरि निकाल्ने।
32 जिबीको मेमोरी झन्डै दिएछ।
हौ, त्यो पनि देऊ न मलाई सिम हाल्नु।
ओ तिमीलाई त गजब नाफा हुँदैछ यो मेमोरी भेटेको भए।
मेमोरी त अहिले चल्दैन।
चल्दैन, अँ चल्दैन। च्याक्ने म र 32 जिबीको मेमोरी हात पारिरहेको रहेछ।
अहिले एउटा फोनलाई 56 GB 200 GB हुन्छ।
कतिवटा फोटो ल्याएको?
मैले यो मलाई गोप्रोमा कहाँ चाहिन्छ नि त, दिमाग छैन।
हो, छैन, तिम्रो छ र तिमी यहाँ छौ त।
थुत, कस्तो कस्तो मान्छेहरू हुन्छ हौ केटी।
ल ल ल, यो चाहिँ राख यति, यो चाहिने सामान।
त्यस्तै हुन्छ।
साथीहरू चेक नगरेको भए नि 32 जिबीको मेमोरी चाहिँ आज
यहाँ तपाईँको भयो 500 रुपियाँ,
गुल भएको।
यसको 500।
गोप्रोमा दामी हुन्छ यो मेमोरी कार्ड।
के भन्नु
ल हवस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। है माम्स, मैले अहिले यही कुरा गर्दै थिएँ माम्स, त्यो ओछ्यानमा
600।
700।
सुतेर आमा बाउको होटलमा खाँदै गाँजा र गोटी फुकेर कमेन्ट लेखेको जस्तो चाहिँ होइन भनेको।
होइन, अन्त
यो
काम गरी खाऊ।
म धनी भएँ भनेर कल्पना चाहिँ सुतेको बेलामा सिरानीमाथि मात्रै हो, कल्पना मात्रै हो।
80 रुपियाँ हो।
अब खट्नुमा अम्लामा चाहिँ बस्यो, भित्र हिम्मत छैन खट्ने, अन्त
अम्ला भाँचे बस्यो, एनर्जी छैन।
च्याख्ने ओ भाइ, तपाईँको भाइ भाइ
एनर्जी छैन।
जाउँ म।
हिजो अस्तिको भोटले बिगार्यो, मासु भातले
त्यो च्याख्ने कप मात्रै तैँले लिएर आऊ ल।
यस्तो खाले ल, यस्तो खाले।
एउटा बिग्रियो,
यस्तो खाले अब यो ल्याएपछि यही ल्याउनु पऱ्यो नि त अरू
बिग्रियो बिग्रियो, के के बिग्रेको छ बिग्रेको छ। अब पहाड त अब हेरौँ न
पहाड बिग्रियो। ल एउटा यो ब्रस घोडाको लागि मागौँ न,
राखेँ त एउटा ए ऊ त्यो राखेको छ नि।
हाम्रो त्यो त घरको लागि राखेको, हामीलाई त घोडाको लागि चाहिएको। भाइ कसरी गोटा हौ ब्रस?
ए उसले त्यसै दिइहाल्छ नि अब भाइलाई भइगयो।
त्यसरी दियो यो एउटा।
एउटा नराख हौ बिचरा यत्रो टाढोबाट आएको।
आम्मामा, कमायो नि हौ।
लानु लानु पैसा दिनु।
कति रुपियाँ?
नदिनु।
ए घोडालाई माया गर्ने रहेछ है यो मान्छे, एनिमल लभर हो तिमी। ऊ पर घोडा छ त।
झर्ने।
ल यहाँ हाम्रो भाइले दिएको यो चाहिँ घोडाको लागि अफर।
घोडा कुद्ने अरे हौ,
ल धन्यवाद। माम्सले अब हिर्काइहाल्छ नि खर खर खर। ल त माम्स यतै ल्याउनुहोस् माम्स।
घोडा बोला न यतै। ओ भाइ, यो बाइकमा त तेल खान्छ कि भोलि तिमी यस्तो घोडा लिएर घोडामा गएर बिजनेस। घोडालाई पनि त खाना दिनु पऱ्यो, खाना दिनु पऱ्यो। सस्तो हो नि त अन्त। यो ब्याग दिनभरि कुदायो भने 200 रुपियाँको तेल दियो भने सक्यो भइहाल्छ। 200 पनि खाँदैन, 150 तेरि जस्तो खान्छ कि।
उसलाई सोद्धा त घोडालाई कति खर्च, ओ घोडालाई कति खर्च हुन्छ फेरि?
घोडा दिनमा त अहिले 100 रुपियाँ खर्च हुन्छ होला।
छैन खर्च, गयो घोडा त। कति रुपियाँको बेच्यो यहाँ?
यो त यसले जति बेला बनाउनु हुन्थ्यो नि त्यति फर्स्ट दिन आउँदै थियो मैले।
हो
अन्त यत्रो दिन किन नआएको यहाँ त? सानो मान्छे
मैले त तिमीलाई आज पो देखेँ हौ।
होइन, आइबस्छु त कोही कोही बेला।
ल राम्रोसँगले बेचेर जाऊ ल।